हजुर।
मलाई झारेन, तिनजनालाई झार्यो।
अँ। उम्,
तिनजनालाई झारेपछि दुईजना अलि टाढो थियो, झार्न बित्तिकै उनीहरू चाहिँ फटाफट भागिहाले, जङ्गलतिर लागे।
हजुर। अँ।
कोही उही दिन गए, कोही चाहिँ 6-7 दिनमा गए। एकजनालाई त्यहीँ मारिदिए क्या बिचरा।
हो?
हो,
कसरी गोली हानेर?
गोली हानेर होइन, त्यत्तिकै मार्छन् क्या। त्यो मेघालय भनेको ठाउँै त्यस्तै हो, त्यो कर्फ्यूको बेला मारिदिन्छन्।
ए ए
अनि त्यो एकजनालाई मारेपछि एकजना त राति गयो। अब मलाई त गाडीमा छोडिदियो जा भन्यो, अनि मलाई त गाडीमा दियो।
हजुर।
त्यसको 15 मिनटमा पुलिस चौकी आउँथ्यो, चौकीमा रोकेर चौकीमा रिपोर्ट त गरियो।
अँ अँ। हजुर।
रिपोर्ट गरेर फेरि त्यहाँबाट नि हामी त आफ्नो ठाउँमा जान छ नि, धेरै टाढा जानु थियो।
हजुर। अँ
अनि गाडीले अब बचाउनु छ भने मान्छेलाई कसैले मार्छ भने कसैलाई दया नै आउँछ क्या।
अँ।
अनि दया लाग्ने मान्छेहरूले उतातिर मलाई पार गराउँदै गरे। पुलिसहरू जाँदा त उसलाई मारेर फालिदिइसकेका एकजनालाई,
ए त्यो मार्नेहरू चाहिँ को हो?
त्यहीँको मान्छे हो, तर चाहिँ तिनीहरूलाई कोही ऊ कारबाही त्यस्तो हुँदैन क्या नेपालमा जस्तो केही पनि हुँदैन, त्यो सिद्धियो।
ए ए अँ अँ
त्यहाँबाट त्यो एकजना त अब राति उनीहरूले गुलेली हुन्छ, एउटा बन्दुक सन्दुक कुनै चिज त अरूले हानेको होइन, गुलेलीले हानेर पछि चाहिँ त्यो गुलेलीले लागेको, टाउकामा लागेको भए त मर्थ्यो होला है, कन्नामा लागेछ र यस्तो ढाडमा त्यो पुवाल चाहिँ परेको थियो एकजनाको।
अँ। ए हजुर। अँ। ए
एकजनालाई लागेन्छ, तर ऊ जङ्गलमा बाटो नभेटाएर जङ्गलमा हिँड्दै हिँड्दै घाँस पानी खाएर 2-3 दिन जङ्गलमा बसेछ।
अँ। ए
एकजना राति गए घरमा, उनलाई बाटो थाहा, हिँड्दै हिँड्दै बाटोमा गएर अनि गाडीलाई रोकेर।
अँ। तपाईँको अहिले पेसा अब सेफ यता कुक भयो होइन।
हजुर,
तपाईँको कुन चाहिँ खानेकुरामा तपाईँ निपुण हुनुहुन्छ? एउटा कुनै स्पेसल खानेकुरा तपाईँमा कन्फिडेन्ट हुन्छ नि त, आत्मविश्वास भएको खानेकुरा, यो चाहिँ मैले अलिकता राम्रै बनाउँछु है भन्ने भन्नुपर्दाखेरि
जस्तो नेपाली खानाबाट, इन्डियन खानाबाट।
कुनै जुन पनि हजुर, जस्तै यो खाना चाहिँ मैले बनाएँ भने राम्रो बनाउँछु है, आऊ म तिमीहरूलाई चाहिँ होइन तपाईँहरूलाई यो खाना खुवाउँछु भन्ने हुन्छ नि त, अब के छ तपाईँको चाहिँ?
हजुर, अब नेपाली खानातिरबाट
हजुर हजुर हजुर
जाम होइन सबभन्दा पहिला त अब नेपाली खानै बनाउने भने नै राम्रो तरिकाले अब घरकै खाना, आफ्नो घरभित्रको खाना, राम्रो ढिँडो भात दाल होइन, तरकारी सब्जी, अब त्यसमा चटनी मिलाएर त्यो चाहिँ म राम्रो तरिकाले बनाएर खुवाउन सक्छु।
हजुर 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 हजुर। ए त्यो मेन्यु रेस्टुरेन्टमा पनि छ र खुवाउनु सक्नुहुन्छ?
त्यो होइन, त्यो रेस्टुरेन्टमा भन्दा बाहिरको कुरा हो।
ए रेस्टुरेन्टको कुरा गऱ्यौँ, अब बाहिरको त अब हामीले खान पनि पाउँदैनौँ होइन।
हजुर, होइन, रेस्टुरेन्टमा बनाएर खुवाउन सकिन्छ चाहेको खण्डमा।
अब तपाईँको रेस्टुरेन्टमा आयो भने हामीले खानु पर्दाखेरि तपाईँले चाहिँ स्पेसल हुन्छ नि त। कोही चाहिँ मोमो बनाउनुमा पर्फेक्ट हुन्छन्, एउटा मोमोमा एउटा राम्रो छुट्टै टेस्ट ल्याउँछन्, कोही कोही सेकुवामा हुन्छन् होइन।
हजुर,
अब कोही नानहरू बनाउनुमा, कोही करीमा हुन्छ नि। तपाईँको एउटा त्यो मध्येमा चाहिँ तपाईँले आफूलाई आत्मविश्वास।
त्यसमध्येमा भन्नु छ भने गाप्पाउ राइस भन्ने हुन्छ, त्यो थाई खानामा जान्छ होइन।
ए अँ। ए के हुन्छ त्यसमा अब भन्नुपर्दाखेरि के के कुरा हुन्छ?
त्यो खास गरी किमालाई हामीले चाहिँ यो थाई ससहरू राखेर बनाउने हो, किमा, सिमला मिर्च
हजुर हजुर। अँ। हजुर।
अनि यो बाँसको तुर्सा तामा राखेर बनाउने हो।
ए अँ। ए
अनि त्यसैमा भात र अब एउटा अन्डालाई हाफ बोइल गरेर माथिबाट राख्ने।
ए अँ।
त्यसपछि
मा त तपाईँ अब त्यति निपुण हुनुहुन्थेन नि त त्यति बेला।
हजुर,
अनि यहाँ आउँदाखेरि काम चाहिँ कसरी सुरु त? यहाँ काम नगरेर त त्यही चल्दैन होइन।
यस्तो काम मैले आलिअलि त गर्थेँ है।
हजुर
अनि उहाँले नै उहाँकै रेस्टुरेन्टमा पनि कोसिस गर्नुभयो केही समय, पकेट खर्च यताउता दिनुभयो हो।
हजुर हजुर
अनि उहाँले नै एक दुई ठाउँमा काममा पनि लगाइदिनु भयो, थोडा बहुत पैसा पनि पाएँ।
हजुर।
अनि मेरै फुपूको छोरासँग यता युवराकी क्यानमा आएर फेरि 6-7 महिना गरेँ।
हजुर।
अनि भिजा लाउने बेला भयो, फेरि उहीँ गएर उहीँ भिजा लगाइदिनु भयो।
ए
अनि त्यसपछि काम खोज्ने काम खोज्ने भन्दा भन्दै अब काम पाइएन।
हजुर।
अनि उहाँले नै काम खोजेर फेरि मलाई 2 सालसम्म राम्रो कम्पनीमा लगाइदिनु।
वर्षमा होइन त्यहाँ काम गर्नु पर्दाखेरि कस्तो कामहरू गर्नु पर्थ्यो, कति कठिन थियो?
कठिन त यस्तो हो, अब काम गरे पैसा पाइन्छ होइन।
ल्याङ्ग्वेजहरूको प्रब्लम पनि हुन्थ्यो होला होइन?
ल्याङ्ग्वेजको त अब एकजनाले जाने, अब सबैलाई काम चल्ने है, गाइड गरिदिइहाल्छ।
ए कोहीले गाइड गरिदिने? अँ।
अब प्लान्टेसनमा पहिला बगैँचामा काम गरियो, बगैँचा आँपको, सुन्तलाको, अनि भैँकटरको, अनि चाहिँ तपाईँको सुन्तला भयो, कागती भयो, अरे यिनीहरू थियो, केराहरू थियो।
के के को बगैँचा? ए अँ। ए, अलिक गर्मी ठाउँ हो त्यसो भने?
गर्मी यस्तो छ सर, मलेसियाको मौसम त तपाईँको 12 महिना एउटै हो।
ए,
कुनै महिना जाडो हुँदैन र कुनै महिना गर्मी हुँदैन।
ठिक छ, सुरु गरौँ त होइन?
ल हुन्छ,
ओके, माइक सबै ठिक छ?
ठिक छ।
ओके ल। अनि कार्यक्रममा स्वागत छ तपाईँलाई। के छ हजुरको दिनहरू कसरी बितिरहेछ?
अहिले ठिकै छ। जापानमा सामान्य खाले त्यस्तो अब जेन्युन पनि छैन, अब चट्टै अब निराशै पनि छैन, ठिकै छ, राम्रो छ।
ए ए अनि तपाईँ आउँदाखेरि आज चाहिँ कुन ठाउँबाट आउनुभएको आज चाहिँ?
अहिले म त खास माकुहारीबाट बस्ने माकुहारी हो।
ए, खाइहिन माकुहारी भन्ने ठाउँ छुट्टा छुट्टै हो कि?
कायम माकुहारी भन्दा पनि माकुहारी होङ्गो। हजुर,
ए, कति टाइम लाग्दो रहेछ यहाँसम्म आउनलाई चाहिँ?
यहाँ आउनलाई धन्य आधी घन्टा लाग्छ साइकलमा।
ए, स्टेसनबाट आधी घन्टा। अनि तपाईँको जापान बसाइ कति लामो भयो तपाईँको?
अहिले त जापान हाम्रो बसाइ वर्ष मात्रै गर्ने जस्तो छ है, 17-18 वर्ष भइसक्यो।
ए हो, त्यत्रो लामो भइसक्यो।
हजुर, भयो।
ए, अनि तपाईँको यो जापान आउने योजना चाहिँ कसरी बनाउनु भयो तपाईँले?
जापान आउने योजना हामीले अब एक त हो, अब खासै मेरो सोचमा त अब यो यसरी विदेशमा बस्नु लामो समय होइन, त्यति राम्रो त होइन।
हजुर
थाहा हुँदाहुँदै पनि मलाई आफ्नो बाध्यता बस अब आफ्नो आन्तरिक माहौलहरू हुन्छ नि, त्यस्तो कारणले गर्दाखेरि अब व्यवहारिक हिसाबले अब जापान नै नहुने अथवा अन्य कन्ट्री पनि अब एउटा फेसन जस्तो पनि अब त्योभन्दा पनि आफ्नो समस्याले गर्दा विदेश लाग्नै पर्ने स्थिति भएर म जापान आएको।
हजुर हजुर। ए ए, अनि तपाईँको यो जापान आउनुभन्दा अगाडि हजुर चाहिँ कुन फिल्डतिर हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो नेपालतिर?
हजुर, जिन्दगी खास सङ्घर्ष नै सङ्घर्षको जिन्दगी।
हजुर
मान्छेलाई जन्मिनु भनेको मर्नु हो त सबैलाई थाहा भएकै कुरा हो। तापनि अब जीवनमा धेरै सङ्घर्ष गरियो, गर्दै आइयो।
हजुर हजुर।
अब इन्डियातिर पनि धेरै दुःख गरियो, धेरै ठाउँमा।
ए, इन्डिया चाहिँ कति साल कति पहिला हो जानुभएको? खास के जानुको उद्देश्य चाहिँ के थियो?
इन्डिया म धन्य धन्य अब नेपालको हिसाबले म 2044 सालमा इन्डिया गएको, बसेको नजन्मँदै नेपालको 2044 सालमा म इन्डिया गएको।
ए, भनेपछि म नजन्मिनै अगाडि तपाईँ? ए
अब लाउरे हुने सिलसिलामा गइयो, 2-3 वर्ष बसेर पनि लाउरे हुन सकिएन।
हजुर। ए ए
अनि त्यसपछि बाहिर अब कहिले कोठीमा, अब कहिले अब फ्याक्ट्री कम्पनी त्यस्तै काम गर्दा गर्दै
ए, अनि लाउरे हुन सकेन हुनुहुन्थ्यो, के भयो त्यसको प्रक्रियाहरू कसरी के गर्नुभयो त्यो?
अब त्यस्तो लाउरे हुँदा त्यही त हो, अब केही कहिले केमा कहिले केमा आफ्नो कमजोरीहरू आए। अब
ए, केमा हो त्यो एक दुईवटा भन्नु मिल्छ भनेपछि चाहिँ?
त्यसमा मेरो मेडिकलमा अलिकति डिपेन्ड आइराखेको भएर म फाइनलसम्म गएर फालिए हो।
ए ए
गोरखपुरबाट म 2 चोटि 3 चोटिसम्म फाइनल पुगेको मान्छे पनि हो।
ए, जस्तो तपाईँको चाहिँ एउटा सपनाको जब थियो त्यो?
हजुर, त्यो सपनाको जब त्यसैमा अब अलिकति दुःख लाग्ने जस्तो भयो।
ए ए
अनि त्यसपछि हामी अब यो यता मेघालय साइडमा आफ्नो भनौँ न सामान्य अब यो कुल्ली कामहरू जस्तो गर्नेमा पनि पुग्यो, बङ्गलादेशमा पनि पुगियो है, बङ्गलादेश नै पुग्यो, बोर्डरमा बस्या हो।
ए ए ए, बङ्गलादेश पनि पुग्नुभयो। ए, अनि यो समग्रमा भन्नुपर्दाखेरि होइन, तपाईँ इन्डिया जानुको उद्देश्य चाहिँ के थियो?
हजुर, 9 क्लासबाट। अनि चाहिँ इन्डिया लाउरे, त्यति बेला लाउरे हुने चलन पनि थियो है।
ए अँ,
अनि लाउरे नभएपछि कुल्ली कामतिर लाइयो, बाहिर फ्याक्ट्रीतिर, अब यस्ता यस्तै कोठीतिर पनि काम गरियो।
हजुर। ए
अनि बङ्गलादेशको बोर्डरतिर बसेर त्यहाँ जहाँ घरमा जाने आउने बिहा गर्ने सिलसिला चल्यो है, बच्चाहरू भए।
हजुर हजुर। ए, विवाह चाहिँ कति?
अनि मैले उतैबाट काम गर्दा विवाह मैले 46 सालमा गरेँ, 46 सालमा बिहा गरेको।
ए हजुर हजुर।
अनि मेघालयबाट म बस्दा बस्दै यो उति बेला त नेपालबाट यो साउदी कतारतिर जाने चलन थिएन।
ए
अनि चाहिँ एकैचोटि ढाकाबाट जाने चलन थियो कि त्यो मलाई मात्रै थाहा थियो। फेरि मलाई यो पहिल्यैदेखि कि पैसा कसरी कमाउने हो भन्ने पैसाको सोच के धेरै मेरो।
ए
अनि म बङ्गालीलाई साथी गराउँदाखेरि म यहाँबाट साउदी पठाइदिन्छु, पासपोर्ट बनाएर आऊ भनेर बङ्गालीले पासपोर्टको सिलसिला दिनुभएको थियो।
ए ए
अनि म नेपाल आएँ। नेपाल आएर पासपोर्ट बनाउन काठमाडौँ गएको, फेरि उतैबाट मलेसिया जाने मान्छे मिले के।
हजुर। ए अँ।
अनि म 94मा त म मलेसिया छिरेको थिएँ, 1994मा।
ए अँ। ए
अनि मलेसिया पनि म 6 वर्ष बसेँ।
ए
6 वर्ष बसेर त्यहाँ पनि राम्रै अब कति घर बनाइयो, कति प्लान्टेसनमा काम गरियो।
ए के थियो त्यो मोमेन्टहरू सम्झिँदाखेरि होइन, घरहरू बनाउँदाखेरि चाहिँ के थियो प्रक्रिया, के कसरी गर्नुहुन्थ्यो काम चाहिँ,
प्रक्रिया त अब त्यही हो, अब इलिगल बसाइ बहुत दुःखदायी थियो।
के के गर्नु पर्थ्यो? ए ए
घरभित्र सुत्न पाइँदैन थियो, राति जता जता काम गर्यो घर बनाउनेमा उसैमा सुत्ने हो। त्यस हामी जाने बेलामा त हाम्रो पालामा त लिगल्ली थियो, भिसा दिन्थ्यो, हामी भिसा लगाएर गएको, 3 महिनाको भिसा थियो।
ए इलिगल भन्नाले कस्तो हिसाबले अनि यहाँबाट? अँ हजुर हजुर।
3 महिनाको भिसा पछि त हामी इलिगल भइयो, अनि थप्न मिलेन, त्यति बेला मिल्दैन थियो।
ए त्यहीँबाट थप्नु चाहिँ मिल्थेन?
अहिले त अब गभर्मेन्टले सम्झौता गर्यो, उति बेला सम्झौता थिएन।
ए हजुर।
अनि म 6 वर्ष त्यस्तै त्यस्तै गरेर बसेर म नेपाल आएँ।
हजुर।
अनि नेपाल आएपछि अब यस्तै मेरा आफन्तबाट म धेरै दुःखदायी पनि परेँ। त्यति बेलासम्म मसँग पैसा पनि थियो, थुप्रै पैसा थियो।
ए ए तपाईँ 6 वर्ष बस्यो भन्नुभयो होइन, त्यति बेला कति कमाउनु भयो पैसा चाहिँ 6 वर्षसम्म?
हजुर, 6 वर्षमा त्यति बेला त्यही हो, अब नेपालको धन्य धन्नै 22-25 लाख रुपियाँ। त्यति बेलाको त धेरै ठुलो रकम हो नि त, तपाईँको धेरै ठुलो रकम हो।
ए अँ
मैले जग्गा सग्गा लिएँ, अनि चाहिँ यस्तै आफन्तहरूसँग कारोबार गर्दा डुब्यो।
हजुर।
अहिलेसम्म पनि मैले त्यो पैसा पाएको छैन कि, कोही मरे कोही जीवित छन् अझै पनि।
ए ए तपाईँको इलिगल बस्नुभयो होइन 6 वर्षसम्म, अनि पैसा पठाउने कुरा छ नि, कसरी पठाउनुहुन्थ्यो?
हजुर हजुर, पैसा पठाउनलाई एकजना इलिगल भए पनि त्यहाँ चाहिँ म आफै स्वयंमै ब्याङ्कमा गएर हामीले फर्म भरेर, मेरो एउटा फुपूको छोरी हङकङ कल्पना भन्ने, अहिले त अस्ट्रेलिया छन्, कल्पना थिइन्, मैले उनलाई पठाएर अनि उनले फेरि नेपाल पठाइदिन्थिन्।
अँ हजुर हजुर हजुर। ए ए
मैले उनको ब्याङ्कमा इलिगल भयो भने ब्याङ्कमा नसोध्ने के, नसोध्ने, हामी ब्याङ्कमा गएर अब अलिअलि भाषा आउँथ्यो है, भाषा बोलेपछि अब इङ्ग्लिसमा फेरि उहाँ इङ्ग्लिस पनि चल्थ्यो, अलिअलि टाकाटुकुट गर्न सक्ने।
ए अँ हजुर हजुर।
त्यहाँबाट मैले अरू अरूको पैसा पनि पठाइदिन्थेँ गरेर त्यति पैसा पठाउनलाई दुःख भएन।
ए ए अँ हजुर।
त्यो बहिनीले सहयोग गरेको पनि हो। फेरि हामीलाई हङकङबाट पैसा पठाउँदा अलिकति सस्तो पनि पाइन्थ्यो सटाइबाट।
ए ए अँ
त्यो गरेर अनि गर्दा गर्दै 6 वर्ष गुजारा गरियो।
6 वर्षमा होइन त्यहाँ काम गर्नु पर्दाखेरि कस्तो कामहरू गर्नु पर्थ्यो, कति कठिन थियो?
कठिन त यस्तो हो, अब काम गरे पैसा पाइन्छ होइन।
ल्याङ्ग्वेजहरूको प्रब्लम पनि हुन्थ्यो होला होइन?
ल्याङ्ग्वेजको त अब एकजनाले जाने, अब सबैलाई काम चल्ने है, गाइड गरिदिइहाल्छ।
ए कोहीले गाइड गरिदिने? अँ
अब प्लान्टेसनमा पहिला बगैँचामा काम गरियो, बगैँचा आँपको, सुन्तलाको, अनि भैँकटरको, अनि चाहिँ तपाईँको सुन्तला भयो, कागती भयो, अरे यिनीहरू थियो, केराहरू थियो।
के को बगैँचा? ए अँ ए ए अलिक गर्मी ठाउँ हो त्यसो भने?
गर्मी यस्तो छ सर, मलेसियाको मौसम त तपाईँको 12 महिना एउटै हो, कुनै महिना जाडो हुँदैन र कुनै महिना गर्मी हुँदैन।
ए
र चाहिँ 24 घन्टामा मौसम एक वर्षको मौसम जस्तो लाग्छ।
ए ए ए
राति बिहान पख कपडा नओढी सुत्न सकिँदैन, दिउँसो चरचर पसिना आएर हामीलाई एसीहरू पनि चाहिन्छ।
अँ अँ ए एउटै दिनमा त्यस्तो हुन्थ्यो?
फेरि एउटै दिनमा त्यस्तो हुन्छ र 12 महिना हरियाली हो त्यो ठाउँ।
अँ ए
दिनमा कोही कोही दिन हो पानी नपरेको, नभए दिनमा एकचोटि त पानी राम्रै तरिकाले पर्छ, लगभग चाहिँ एक बित्ता भिज्ने गरेर पानी चाहिँ पर्छ।
हजुर। ए
त्यस्तो राम्रो ठाउँ हो बस्नलाई। मलेसिया चाहिँ साह्रै आनन्द, न जाडो न गर्मी।
ए
दिउँसो 12-1 बजेको बेलामा त लगभग लगभग तपाईँको मधेस चितवनको जस्तै गर्मी हुन्छ।
हजुर।
फेरि 2 बजेबाट हावा खेलेर सुरसुर थाहा हुन्न, बेलुकी 5-6 बजे त यस्तै यस्तै तपाईँहरू भइहाल्छ त्यस्तो।
ए अनि इन्डियाबाट फर्केर अनि त्यता गएर फेरि फर्किनु भयो होइन?
हजुर, फर्क
तपाईँ इन्डियामा चाहिँ सङ्घर्षका कुराहरू गर्दाखेरि के थियो, त्यहाँ के के काम गर्नुहुन्थ्यो, कस्तो थियो इन्डियाको बस्ने? एक्लै बस्नुहुन्थ्यो कि फ्यामिलीसँग के थियो?
इन्डियामा त नै, इन्डियामा म एक्लै बसेँ।
हजुर
अब दाजुभाइ साथीहरू सबैसँग, म फ्यामिलीसँग त म जापानमा मात्रै हो।
हजुर। ए ए
अब मलेसिया पनि एक्लै बसियो साथीभाइसँग,
अँ
इन्डिया पनि साह्रै एक्लै बसियो।
कति वर्ष बस्नुभयो इन्डिया?
इन्डिया त म 44 सालमा गएको, 6 वर्ष 7 वर्ष जस्तो बसेँ भनौँ न।
ए
51 सालमा त 44मा गइयो, 50 51मा त म उता गएँ नि त।
हजुर।
सरसर लगत्तै घरमा बस्ने त त्यही वर्षमा अब आउने 1-1.5 महिना बस्ने जाने हो, नत्र खासै धेरै बस्न त अब पैसै पैसा खोज्ने पाइँदैन थियो।
ए अँ। ए इन्डियामा बसाइ चाहिँ कतिको सहज थियो त्यहाँ अब खानेकुरादेखि लिएर?
होइन, इन्डियामा पनि धेरै दुःख काटियो। सबभन्दा दुःखदायी त तपाईँ हाम्रो यो म त त्यो बङ्गलादेशको बोर्डरमा बस्दाखेरि हामी यो दसैँको बेला थियो, उतातिर गाउँमा बस्ने है, धेरै विगत विगत गाउँ गाउँमा म विदेशमा आएर नि बसेँ, घरमा पनि दुःख, जीवनमा त्यही त भने सङ्घर्ष धेरै गाह्रो तरिकाले पार गर्दै आइयो क्या।
ए हजुर। अँ।
चारजना मान्छे हामी सँगै एउटै यात्रामा हिँडेको।
हजुर।
अब बेलुका अब त्यही त अब भर्खरै 22-24 वर्षको बेलामा अलिअलि खान पिउने त्यस्तैतिर पनि लागियो।
हो।
राति खाइयो, चाडबाड थियो। अनि बिहान शिलङ जाऊँ भन्दा शिलङ बजार हो, यहाँबाट टोकियोको जस्तै।
ए अँ।
अनि शिलङ घुम्न जाने भनेको शिलङमा कार्पो रहेछ।
हजुर।
कार्पो भएपछि त्यहाँ बाहिरको मान्छेलाई इन्ट्री दिन्न क्या फेरि।
ए
ए त्यो कार्पो भएको बेलामा हामीलाई भेट हुन दिन्न, घरभित्रै बस्ने हो क्या। त्यो शिलङमा भएको नि घरबाट बाहिर निक्लन पाउन्न।
ए
कार्पो घोषणा गरिदियो। अनि चाहिँ हामी त्यही आएको गाडीमा बालुवा भरेर फर्क्यौँ।
हजुर। अँ
फर्किने क्रममा तिनीहरूले वाच गरिराखेको रहेछ हामीहरूलाई।
अँ
भित्र सिट नभएर हामी छतमा बसेर आएको थियौँ।
अँ।
बिहान आउने बेलामा वाच गरेर रहेछ क्या।
ए
जाने बेलामा आधी बाटोमा त्यो गाडी कस्तेर फर्किन्छ, यिनीहरू बेलुका फर्किन्छन् सपिङ गरेर भनेर उसले गाडी वेट गरेर बसेको रहेछ।
उम्, ए
अब सबै मान्छेहरू, अब उहाँको मान्छेहरू त अब जता नि हिँड्न पाउने, उनीहरू त निक्लेर झरे, गाडी खाली थियो, सिर्फ हामी चारजना मात्रै थियौँ र बिचमा लोकल आइमाईहरू दुईवटा लेडिजहरू थिए।
हजुर। ए ए
चारजना बसेको, हामी दुईजना एक ठाउँमा थियौँ, एकजना अगाडि एकजना पछाडि।
हजुर।
अब त्यसमध्येको अब त्यो बिच बाटोमा गएर तिनीहरू पनि चार पाँचजना चढे गाडीमा।
अँ।
गाडीमा चढिसकेपछि कन्तारमा लगेर उनीहरूले हामीलाई झार्न खोजे के।
हजुर।
झार्न खोज्दाखेरि अब मलाई त उहीँको आसामी जस्तो देख्यो कि के देख्यो, मलाई झारेन, तिनजनालाई झार्यो।
हजुर। अँ। उम्,
तिनजनालाई झारेपछि दुईजना अलि टाढो थियो, झार्न बित्तिकै उनीहरू चाहिँ फटाफट भागिहाले, जङ्गलतिर लागे।
हजुर। अँ।
कोही उही दिन गए, कोही चाहिँ 6-7 दिनमा गए। एकजनालाई त्यही मारिदिए क्या बिचरा।
हो?
हो,
कसरी गोली हानेर?
गोली हानेर होइन, त्यत्तिकै मार्छन् क्या। त्यो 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 मेघालय भनेको ठाउँै त्यस्तै हो, त्यो कर्फ्यूको बेला मारिदिन्छन्।
ए ए
अनि त्यो एकजनालाई मारेपछि एकजना त राति गयो। अब मलाई त गाडीमा छोडिदियो जा भन्यो, अनि मलाई त गाडीमा दियो।
हजुर।
त्यसको 15 मिनटमा पुलिस चौकी आउँथ्यो, चौकीमा रोकेर चौकीमा रिपोर्ट त गरियो।
अँ अँ। हजुर।
रिपोर्ट गरेर फेरि त्यहाँबाट नि हामी त आफ्नो ठाउँमा जान छ नि, धेरै टाढा जानु थियो।
हजुर। अँ
अनि गाडीले अब बचाउनु छ भने मान्छेलाई कसैले मार्छ भने कसैलाई दया नै आउँछ क्या।
अँ।
अनि दया लाग्ने मान्छेहरूले उतातिर मलाई पार गराउँदै गरे। पुलिसहरू जाँदा त उसलाई मारेर फालिदिइसकेका एकजनालाई,
ए त्यो मार्नेहरू चाहिँ को हो?
त्यहीँको मान्छे हो, तर चाहिँ तिनीहरूलाई कोही ऊ कारबाही त्यस्तो हुँदैन क्या, नेपालमा जस्तो केही पनि हुँदैन, त्यो सिद्धियो।
ए ए अँ अँ
त्यहाँबाट त्यो एकजना त अब राति उनीहरूले गुलेली हुन्छ, एउटा बन्दुक सन्दुक कुनै चिज अरूले हानेको होइन, गुलेलीले हानेर पछि चाहिँ त्यो गुलेलीले लागेको, टाउकामा लागेको भए त मर्थ्यो होला है, कन्नामा लागेछ र यस्तो ढाडमा त्यो पुवाल चाहिँ परेको थियो एकजनाको।
अँ। ए हजुर। अँ। ए
एकजनालाई लागेन्छ, तर ऊ जङ्गलमा बाटो नभेटाएर जङ्गलमा हिँड्दै हिँड्दै घाँस पानी खाएर 2-3 दिन जङ्गलमा बसेछ।
अँ। ए
एकजना राति गए घरमा, उनलाई बाटो थाहा, हिँड्दै हिँड्दै बाटोमा गएर अनि गाडीलाई रोकेर त्यही गाडीलाई पैसा तिरेर यस्तो यस्तो भयो भनेर उनी राति गए घर।
अँ। उम्, ए
अनि एकजनालाई चाहिँ त्यही मारिदियो।
ए
एकजनाले 2-3 दिनसम्म त ऊ त बाटोमा हरायो के, हराउँदा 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 अनि जङ्गलमै काम गर्ने मान्छे हुन्छ नि, काम गर्ने मान्छेलाई भेटेर बातचित गरेर त्यहाँबाट उसले फेरि म यस्तो यस्तो भएर गरेको भनेपछि फेरि उसले पुलिस, त्यो मान्छेले पुलिसकोमा बुझाइदिएर त्यो चौकीमा बुझाएर अनि चौकीकाले त्यो लास थिम लिएर लास मेरो साथीको भनेर लासलाई त्यो लासै उठाइदिन्न क्या त्यहाँ व्यवहारिक त्यस्तो छ सिस्टम।
हजुर। अँ। ए हजुर। ए हजुर। ए अनि
अनि उसैले आएर दाह संस्कार गरेर पुलिस, अनि शिलङमा त फेरि जम्मै नेपालीहरू छ नि त, नेपालीहरूको माझमा यस्तो यस्तो भएको भने त्यही दाह संस्कार गरेपछि उसलाई नेपाल तक आउने भए घरैसम्म ल्याइदिने पुलिस सिक्युरिटी दिएको थियो कि त्यति बेला फेसिलिटी गभर्मेन्टले गर्छ, गर्न त अब त्यो गएकोलाई गर्न सक्दैन कि।
ए ए अँ ए अँ ए अनि तपाईँको चाहिँ त्यसपछि फेरि 6 वर्ष जति लगभग इन्डियातिरै त्यतातिरै बसेको होइन।
अब त्यस्तै गर्दै गर्दै गयो।
त्यसपछि यता आउनुभयो, फेरि 6 वर्ष उता जानुभयो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ उता मलेसियाबाट कमाएको पैसा जग्गा जग्गामा लगानी गर्नुभयो।
जग्गामा लगानी गरियो। अनि अलिकति आफन्तहरूले नजिकैको मान्छेहरूले बिगारेर भनिहाले त कोही मरे होइन, कोही जीवितै छन्।
अँ अँ ए त्यो भन्नाले पैसा कस्तो हिसाबले दिनुभएको थियो, कस्तो कारोबार गर्दा?
अब पैसा यस्तो उनीहरू पहिला अब मसँग त उनीहरू पैसा नभएको म पैसा भएको, म आएर अब मैले जग्गामा पनि पैसा हालेँ, मसँग पैसा पनि अब 12, 14, 15, 20 लाख रुपियाँ पैसा पनि थियो।
हजुर हजुर।
मलाई कुनै एउटा दलाल भेटियो के, ल अस्ट्रेलिया चाहिँ जाने, क्यानाडा जाने, अब युरोपतिर जाने भनेर त त्यस्तो भेटियो।
अँ अँ
त्यहाँबाट होइन त अब यो गएपछि पैसा पाइन्न भन्ने उनीहरूलाई सोच भयो। दुईजनालाई मैले लगानी गर्नुपर्ने भयो कि।
ए
अनि उनीहरू बिच बाटोमा बसेर पैसा माग्दै खाँदै गरे, मान्छे फर्केर गए, पैसा फर्काएनन् के, तिनीहरूले फर्काएनन् अनि झुक्क्याएर खाएका हुन् त्यो पैसा।
ए
खास गरी
त्यति बेला 20-25 लाखको अहिलेको हिसाबले भ्यालु गर्दाखेरि कति हुन्छ होला?
अहिले त तपाईँको धन्नै 5 करोडमा जान्छ त्यो पैसा त। त्यो पैसाले जग्गा लिएको भए अहिले 5-6 करोडको जग्गा चाहिँ आउँछ।
ए त्यत्रो पैसा होइन हुन्थ्यो होला त्यो होइन।
हुन्छ हुन्छ।
ए अनि त्यसपछि चाहिँ के गर्नुभयो भने जापान आउने योजना बनाउनु भयो, कसरी बनाउनु?
म त्यही कारणले नै जापान आउनु पर्ने बाध्य भयो।
ए जापानको बारेमा सुरुमा यो आउने कहाँबाट सुन्नुभयो के त्यो त्यसो सन्दर्भ चाहिँ?
यो यस्तो छ, जापान आउने विषयमा मलाई यता आउनुभन्दा नि म 2008मा जापान आएँ, 8को अन्तिममा, 9को 1मा म इन्ट्री भए हो।
हजुर। ए
अनि मलाई एकजना साथीले जापान लैजान्छु भन्दा पनि म अलिकति जापानमा दुःख छ, अब त फिक्स कामभन्दा अरू पाइँदैन, त्यहाँ कहाँबाट केही बन्दैन, अनि चाहिँ पछिसम्म मलाई दुःख हुन्छ भन्ने मलाई थाहा थियो।
हजुर हजुर हजुर।
थाहा भएर नि म अलिकति 1-2 वर्ष म लेट गरेँ हो।
ए अँ
अनि पछि म युकेको लागि ट्राई गरेँ, म चाहिँ थाइल्यान्ड गएर फर्केँ हो।
हजुर। ए अँ
थाइल्यान्डसम्म गएर फर्केँ अनि त्यसमा नि अलिकति पैसा डुब्यो।
अँ अँ
त्यसपछि फेरि अस्ट्रेलिया जाने भनेर अस्ट्रेलियालाई पनि फेरि त्यस्तै सिङ्गापुर मलेसिया घुमाउँदै घुमाउँदै फर्केर गएँ।
अँ ए तपाईँ जाने भन्नाले कुन विषयमा जान खोज्नु?
हामीलाई टुरिस्टमा लैजाने, उहाँ लगेर छोड्ने, उही रिफ्युजी बन्ने, अब पारै त्यही हो नि, अरू त उपाय नै त्यही।
ए ए अँ अँ त्यही हिसाबले भन्थे अगाडि नै।
अब उनीहरूले नै भन्थे, सिस्टम नै त्यो थियो, गएका पनि थिए।
अँ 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 त्यसरी जाँदाखेरि कहिले दुःख पाइन्छ कि कहिले अब कानुनी झमेलामा परिन्छ कि भनेर सोच्नु भएन?
होइन, कानुनी झमेलामा त परिन्थ्यो, परिन्छ, तर चाहिँ पछाडि परे पनि त्यति बेलाकोलाई कार्डहरू यताउता बनाउनलाई अलि अब सहजै थियो। अहिले त गाह्रो छ, सकिँदैन।
ए अँ
नलागेर जापान आउने सोच बनाए।
अँ अँ
जापान आउने सोचमा पनि म खासै जापानलाई चाहिँ भनेर त म हिँडेको होइन घरबाट है।
अँ अँ
अन्तिममा बिजोगै भयो कि इन्डियासम्म पनि जाने खर्च पनि नहुने भयो कि।
अँ
त्यत्रो कहाँको मान्छे कहाँ आउँदाखेरि के सोच्नु है, जिरो माइनसतिर गइयो, माइनस जिरो होइन माइनसमा गइयो।
अँ जेरोमा पुग्यो। अँ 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 माइनसमै गयो।
अनि म एकजना मेरो ज्वाइँ हुनुहुन्थ्यो सिङ्गापुरमा।
हजुर
सिङ्गापुरमा मलाई सबै कुरा थाहा थियो, त्यहाँ अलिकति महिना काम पनि गरेको थिएँ म मलेसियाबाट आउँदाखेरि।
हजुर।
अनि त्यहाँ फ्याट्ट भिजा दिइहाल्थ्यो, तर त्यहाँ गएर काम पाइन्छ कि पाइन्न भन्ने कुरो हो कि।
अँ हजुर
जानलाई त फेरि हामीलाई फ्री फोर्स छ नि त सिङ्गापुर।
हजुर
अनि एक महिनाको भिजा त पाइहालिन्छ, 15 दिनको त पाइन्छ, त्यसपछि भित्र के गर्ने भन्ने कुरा हो।
हजुर
त्यहाँबाट मेरो ज्वाइँ पर्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ आउनु म ठाउँ बनाउँछु, तपाईँ इन्ट्री हुनु, अब 5-7 महिना बस्नु, भिजा बनाउन सके बनाउँला, नसके चाहिँ अब 5-7 महिना गरे नि खर्च त चलाउनु होला, 8-10 लाख रुपियाँ कमाउनुहुन्छ, खर्च चल्छ जानु होला भन्ने कुरा भएको थियो।
हजुर
अनि त्यही सिलसिलाले अब नेपालमा त उपाय छैन, म दिल्लीतिरबाट जानु पर्ला भनेर म दिल्ली गएको थिएँ कि।
हजुर।
दिल्ली गएँ अनि दिल्ली गर्मीको बेला पुगेँ, गर्मीमा बस्नै सकिएन। अब त त्यही त हो, भर्खर अब अरू अरू केटाहरूसँग पर्ने।
उम्,
त्यहाँबाट मेरो एउटा कान्छो बुवाको छोरी हुनुहुन्थ्यो पन्जाबमा, अनि म पन्जाबमा दिदीलाई फोन गरेर म दिदीसँग गएँ।
हजुर। उम्।
उही दिदीकोमा बसेर त्यही यताउता अब कहाँ के गर्ने भन्दा भन्दै अनि यहाँ एउटा जापानमा हाम्रो राम भण्डारी भन्ने हुनुहुन्छ, उहीँ गाउँले साथी, पुरानो साथी, उहाँ नै दुःख पाएर आउनुभएको।
ए अँ अँ अँ
कता कता हुन्छ कता कता हुन्छ भनेर आफूले त अब कुरो चाल्नु भयो।
हजुर।
दाइ मलाई दुःख पऱ्यो भने मलाई पैसा पनि पठाइदिनुहुन्थ्यो उहाँले, 10-20 हजारमा काठमाडौँ बस्दा 8-10 वर्ष बसेँ नि म बिचमा काठमाडौँ बिग्रेको अवस्थामा।
ए ए ए ए
अनि त्यति बेला 2-4 हजार 8-10 हजार पैसा पनि पठाइदिनुहुन्थ्यो खर्च।
हजुर।
अनि मैले उहाँ जापान हुनुहुन्थ्यो कि उहाँलाई नै बिन्ती बिसाएँ, यस्तो भएर आएको छु दाइ के गर्ने भनेको।
ए
ल त्यसो भने त्यहाँ पन्जाब गएर चाहिँ ल ल यहाँ डकुमेन्ट बनाएर पठाइदे भन्नुभयो है।
अँ
त्यहाँबाट मैले डकुमेन्ट उहाँलाई पठाएको फ्याट्ट अहिले म नागानो केनमा हो म आएको,
हजुर। ए अँ
कोमाकाने भन्ने पोखरा डाइनिङमा हाम्रो केशर गिरीकोमा उहाँको जय जय होस् भनेको छु।
अँ हजुर। ए उहाँ
साथै साथै चाहिँ जय जय होस् भनेको छु कि मैले, किनभने मलाई बहुत हेल्प, अरूले साहुलाई गाली गर्छन्।
अँ
हुन त म 1-1.5 वर्ष आएँ डुलेँ, मैले कोही अब पैसा पनि पाएन होइन।
ए कुन भिजामा आउनुभएको थियो त?
कुकमै आएँ
ए कुकमा आउनुभयो अनि नेपालमा सबै कुकको तालिमहरू यताउता लिनुभएको थियो?
होइन, म त उहीँ पन्जाबमा गरेँ नि, उहीँ पन्जाबमै सर्टिफिकेट नि उहीँबाट बनाएँ।
ए अँ अँ
उहीँ होटलमा अलिअलि काम त के सिक्ने हो र, अलिअलि सिकियो, कहिल्यै रक्सी पौवा खुवाउने यो सिकाइदिए ऊ सिकाइदिए भन्ने अलिअलि चाहिँ डाँडे मेलो सिकियो, गैरिक काम सिकिएन।
अँ अँ
गैरिक काम त मैले जापानै आएर सिकेको, नेपालमा सिके होइन।
ए अँ ए अँ
नेपालमा त अब भारी बोक्दा, अब चाहिँ डुल्दा, घर बनाउँ, मलेसिया गएर घर बनाउँदा टाइम गइहाल्यो नि, कहाँबाट कुक गर्नु।
ए
यही यता आउने बेलामा
घर चाहिँ बनाउनु भयो मलेसिया गएर होइन?
मलेसिया गएर त मलेसियाकै घर बनाइयो नि, आफ्नो घर बनाइएन है,
ए
मलेसियनहरूलाई घर बनाइयो जस।
अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो हजुरको जीवनशैली चाहिँ सहज थियो, गाह्रो के कस्तो थियो सुरुवातमा?
होइन, यहाँ आउँदाखेरि कतिपय साहुहरूले दुःख दिए होइन।
हजुर
मलाई राम भण्डारीले काम गर्नुभयो, उहाँले पनि मलाई चाहिँ एकदम राम्रो मान्छेको उसमा गरिदिनु भएको रहेछ।
हजुर।
पैसा त अब सबैले लिन्थे होइन, अब 12-14 लाखको कुरा भयो हो।
अँ ए
तर चाहिँ मैले पैसा बुझाउन नसकेर म जम्मा त्यही 5-6 लाख रुपियाँ दिएर आएको, 5-6 लाख दिएर आएँ।
ए
यहाँ आएर दिने कुरा थियो। अनि मेरो सबै कहानी उहाँले थाहा पाएपछि भयो तपाईँको राम्रो गर्नुहोस्, मलाई यो परेन, तपाईँको पहिला बनाउनुहोस् त्यसपछि भेटौँला भन्नुभएको।
उम्,
अहिलेसम्म भेट पनि भएको छैन है।
ए ठिकै छ।
अब एक वर्ष काम छोडेर आइयो।
अनि त्यसपछि काममा त तपाईँ अब त्यति निपुण हुनुहुन्थेन नि त त्यति बेला।
हजुर।
अनि यहाँ आउँदाखेरि काम चाहिँ कसरी सुरु त? यहाँ काम नगरेर त त्यसै चल्दैन होइन?
यस्तो काम मैले अलिअलि त गर्थेँ है।
हजुर
अनि उहाँले नै उहाँकै रेस्टुरेन्टमा पनि कोसिस गर्नुभयो केही समय, पकेट खर्च यताउता दिनुभयो हो।
हजुर हजुर
अनि उहाँले नै एक दुई ठाउँमा काममा पनि लगाइदिनु भयो, थोडा बहुत पैसा पनि पाएँ।
हजुर
अनि मेरै फुपूको छोरासँग यता इबाराकी केनमा आएर फेरि 6-7 महिना गरेँ।
हजुर।
अनि भिजा लाउने बेला भयो, फेरि उहीँ गएर उहीँ भिजा लगाइदिनु भयो।
ए
अनि त्यसपछि काम खोज्ने काम खोज्ने भन्दा भन्दै अब काम पाइएन।
हजुर।
अनि उहाँले नै काम खोजेर फेरि मलाई 2 सालसम्म राम्रो कम्पनीमा लगाइदिनु भयो। अब 10-11 मान पैसा थियो, सबैको त्यही थियो सिस्टम।
अँ ए अनि त्यो बिचमा काम त्यति राम्रोसँग नभइरहेको बेला खर्चहरू चाहिँ के कसरी व्यवस्थापन गर्नु?
हजुर। नै खर्चलाई त पुग्थ्यो, खर्चलाई पुग्ने पैसा त दिनुहुन्थ्यो नि।
ए
अब 2-3 मान 5 मान पैसा त हुन्थ्यो।
ओके ठिकै छ।
त्यति बेला होकेन थिएन, अब चाहिँ अनेकता थिएन।
ए
900 रुपियाँको फोन बिल तिरे हुन्थ्यो।
ए होकेन भन्नाले यो सिम्पल खालको ए त्यो सिम्पल कोकुमेन क्यानको होकेन पनि हुँदैन?
इन्सुरेन्स केही पनि चाहिँदैन थियो।
अनि त्यस्तो बाई the way urgent बिमारी नै भइहाल्यो भनेपछि चाहिँ कस्तो हुन्थ्यो खर्च चाहिँ 100% नै दिनु पर्थ्यो कि कस्तो हस्पिटलको खर्च?
त्यो त्यस्तो भयो भने सिधै अब यस्तो यस्तो भएको छ भनेर औषधि फार्मेसीमा गएर औषधि लिए पनि भयो।
ए
जेन्युन भएको छ भने अब गएर चाहिँ फुल्ली पैसा तिरिनु भयो, त्यस्तो थियो।
ए त्यस्तो अब इन्सुरेन्स
होकेन पस्ने मान्छे त पसिराख्थे, अब हामीसँग त पैसै आउँदैन थियो, कहाँबाट पस्नु र, दुःख छ नि त।
अँ अहिले त अब नर्मली पनि कम्पलसरी छ नि त अहिले होइन अब?
हजुर। अहिले त कम्पलसरी छ, अहिले कम्पलसरी छ।
ए त्यस्तो
म अहिले मेरो पनि होकेन छ, अहिलेलाई त त्यस्तो आपत्ति छैन।
त्यो एउटा नयाँ कुरा चाहिँ थाहा पाइयो अब त्यस्तो होकेन पनि थिएन भनेर चाहिँ होइन।
हजुर।
ए अनि त्यसपछि चाहिँ राम्रो तरिकाले कता कता जानुभयो त्यसपछि राम्रो तरिकाले काम गरेर?
त्यसपछि राम्रो तरिकाले त अब धेरै ठाउँमा अब त्यही उही साउकोमा आउँदा आउँदै फेरि साउले नै मेरो बच्चाहरू भन्नाले मेरो बुढीलाई भिजा नि उहीँबाट झिकिदिनु भयो, जुन कम्पनीमा आएको उही कम्पनीमा। अनि बुढीलाई लिएर आएपछि त्यो कम्पनी जुन काममा उहाँले लगाइदिनु भएको थियो त्यो धेरै चल्दैन थियो।
हजुर।
अनि नचलेपछि काम खोज्ने जस्तो कुरा आयो। अनि म टोकियोतिर छिर्न खोजेँ के। अनि टोकियोतिर मेरो छोरी, दाइको छोरी छन् यहाँ कामातामा।
हजुर।
अनि उनी छोरीकोमा आएर अनि यता साथीकोमा यहाँ सन्ते दाइकोमा काम गरेँ। अनि त्यहाँ अलिअलि त्यति बेला अलिअलि काम गर्ने खाले भइसकेको थिएँ।
ए
त्यहाँबाट त्यतातिर काम गर्दा गर्दै कोठा ल्याउने छोड्ने यताउता गर्दा गर्दै गर्दा गर्दै अनि म हानिँदा हानिँदै म पन्जाबीसँगै पुगेँ फेरि।
ए अँ
पन्जाबीसँग यता खावा गएँ भन्ने ठाउँमा उतातिर उहाँ काम गरेँ।
हजुर।
त्यही काम गरेर माथि बस्नु दिएको थिएँ, बुढाबुढी थियौँ। अब 10-11 मन पैसा पनि दिएको थियो, तल काम थियो है।
अनि अब कामको कुरा भयो होइन, अब जिन्दगीमा सबैभन्दा अहिलेसम्म ठुलो सङ्घर्ष चाहिँ गरेको चाहिँ सम्झिँदाखेरि चाहिँ के थियो तपाईँको चाहिँ जिन्दगीमा हुन्छ नि यो कुरामा मैले धेरै सङ्घर्ष गरेँ यति
अहिले यस्तो छ जिन्दा होइन, अब यो हजुर
काम त नर्मल्ली अब जसले पनि गरि नै हाल्छन् होइन, सामान्य भइहाल्यो। यस्तो सङ्घर्ष हुन्छ नि तपाईँको सम्झिनु पर्दाखेरि यस्तो दिन चाहिँ सङ्घर्ष चाहिँ गर्नै नपरोस् है भन्ने त्यस्तो केही क्षण थियो विगतमा?
यस्तो छ, अब यत्रो सङ्घर्ष गर्दै आइयो र गर्दा गर्दै पनि गरेर यत्रो सारा दुःख, अब कै कै दिन सुख पनि भयो होला, रमाइलो पनि गरियो होला, तिनी पार गर्दा गर्दै आएर अब त हाम्रो त ढल्किएकै उमेर भयो।
हजुर। हजुर। हजुर।
यो ढल्के उमेरसम्म आउँदाखेरि अब यो पैसै पैसा पैसै पैसा पैसै पैसा पैसा कहिल्यै पनि पुग्दैन मान्छेलाई, मान्छेलाई पैसा कहिल्यै पनि पुग्दैन।
हजुर। हजुर।
जसो गरो तसै हुन्छ।
हजुर।
र चाहिँ जुन ठाउँमा छौँ, जुन दिन आउँछ, जुन समय आउँछ, त्यही बेलालाई हामी खुस मान्न सके आत्मा खुस हुँदो रहेछ।
हजुर। हजुर।
नभए यो पैसाले मैले छोरालाई खुसी बनाउँछु, छोरीलाई खुसी बनाउँछु, श्रीमतीलाई खुसी बनाउँछु
हजुर। हजुर।
भन्नु यो धिक्कार रहेछ।
अब फेरि पैसा भयो भने त सबै कुरा पाइन्छ भन्ने पनि छ नि एउटा भनाइ।
यो यस्तो रहेछ। अब मैले मेरो अनुभव बटुलेर आउँदाखेरि यो पैसा भन्ने चिज नभई पनि नहुने, पैसा नभई हुन्न।
हजुर। हजुर।
पैसा नभई त हामी यहाँबाट मुन्तिर निक्लिन पनि सकिन्न, अर्को स्टेसन जान पनि सकिँदैन।
हजुर। हजुर।
तर यो पैसा भएर पनि कामै छैन।
ए
के गर्नुहुन्छ? पैसा चबाएर नि भएन। पैसा छ तपाईँलाई चाहिँ हस्पिटलमा त्यो एउटा सैयासम्म लैदिने मान्छे पनि भएन भने के गर्ने?
हजुर।
त्यहाँ लैदिने मान्छे त चाहियो नि, इष्टमित्र त चाहिएन र।
हजुर। हो।
त्यो इष्टमित्रले त्यहाँ लैदियो भने नै आफ्नो पैसाले काम गर्ने भयो, नत्र पैसाको काम त भएन।
हो।
मेन कुरो यो दुइटै मिल्न आउँदो पर्दो रहेछ। मेरो भनाइमा त पैसा नभई नहुने वस्तु एकदम जरुरत हो, इम्पोर्टेन्ट।
हजुर। हजुर।
र पैसा भएर पनि पैसा मात्रै हेरेर पनि अरू चिजलाई गुमाउनु भनेको खासै राम्रो मान्दैन, मैले मानेन।
पैगीमा सिकेको सिक भन्नुपर्दाखेरि होइन, के चाहिँ सिक्नुभयो जिन्दगीमा चाहिँ?
अब अहिलेसम्म आउँदाखेरि त अब अन्तिममा आएर सबभन्दा अब जाने पनि नजाने पनि जस्तो गरिएको छ होइन, भर्खरैसम्म म गरेर आएँ।
हजुर। हजुर।
अब त्यही हो, अब सानो सानो जनतना एउटा नान हानेर एउटा कस्टमरलाई दिन सकिन्छ, सानो एउटा करी बनाएर होइन नानसँग खान सक्ने, भातसँग खान सक्ने बनाएर दिन सकिन्छ।
हजुर। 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 हजुर।
अब यही नै सिकेको भन्नुपर्दा है मैले हिजो अस्ति त बिचबिचमा त के के भनियो त, अब त्यो घर बनाउन सिकियो, हल्का फुल्का नलेज त त्यसमा पनि छ।
हजुर। हजुर। ए अनि अर्को कुरा अब परिवार यत्रो आउँदाखेरि होइन, यहाँसम्म आउँदाखेरि धेरै कुरा अनुभव गरिन्छ होइन, तिता मिठा अनुभव त भइहाल्छ।
हजुर हजुर।
परिवार, साथीभाइ होइन, इष्टमित्रहरूसँग सम्बन्धलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँको आफ्नो बुझाइले? के रहेछ साथीभाइहरू भने के रहेछन्, फ्यामिली भनेको के रहेछ होइन, इष्टमित्रहरू भने के रहेछन्?
साथीभाइ भनेको चाहिँ नभई साथी त्यही पैसा जस्तै हो, साथीभाइ पनि नभई नहुने चिज हो।
हजुर।
हर कदममा साथीभाइ चाहिन्छ।
हजुर।
र घर परिवार भनेको अब परिवारमा परिवार भित्रमा
हजुर।
अब छोराछोरी बुझ्ने यताउता भएपछि छोराछोरीले पनि अब जस्तो चाहिँ बुवा आमालाई राम्रो लाउन दिउँ, राम्रो बनाऊँ, मिठो खाना दिउँ, बिमारी भए औषधि उपचार गरौँ, कसरी बचाउँ भन्ने त बच्चाहरूको हुन्छ नि।
अँ अँ ए हजुर। हजुर।
तर बाबुआमाको उमेरले दिँदैन।
ए
अब जस्तो 80-90 वर्षको मान्छे छ, अब छोराछोरीले पैसै लगेर थुप्राए पनि त बाबुआमा त बाँच्दैन नि त।
हजुर। हजुर।
उसले जे पाइ त्यो खाएको त त्यो पच्दैन नि त, त्यसलाई पचाउन सक्दैन, राम्रो लगाएको पनि त्यो सुहाउँदैन, जिउमा टिक्दैन, त्यो केही काम छ र छैन।
हजुर। हजुर।
हेर्नुहोस्,
अनि जस सम्बन्ध अब फ्यामिली अब नातेदार सबैसँग सम्बन्ध एउटा राम्रो सम्बन्ध बनाउनुको लागि के चाहिँ कुराको आवश्यक पर्छ होला, के चाहिँ कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
राम्रो परिवार बनाउनको लागि त
सम्बन्ध बनाउनुको लागि एउटा के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबभन्दा त आफ्नो एउटा बोली, जस्तो चाहिँ छोराछोरीलाई पनि
हजुर। हजुर।
जो बोल्ने शब्दभन्दा फाल्टु बोल्न नपरोस्।
हजुर। हजुर।
छोराछोरीले पनि श्रीमतीले अब त्यो बोल्ने शब्द मैले कहाँनिर के बोल्ने हो भन्ने कुरा बुझिदियो भने त्यसैबाट नै।
हजुर। ए तपाईँको अहिले पेसा अब सेफ यता कुक भयो होइन, तपाईँको कुन चाहिँ खानेकुरामा तपाईँ निपुण हुनुहुन्छ?
हजुर,
एउटा कुनै स्पेसल खानेकुरा तपाईँमा कन्फिडेन्ट हुन्छ नि त, आत्मविश्वास भएको खानेकुरा, यो चाहिँ मैले अलिकता राम्रै बनाउँछु है भन्ने भन्नुपर्दाखेरि
जस्तो नेपाली खानाबाट, इन्डियन खानाबाट।
कुनै जुन पनि हजुर, जस्तै यो खाना चाहिँ मैले बनाएँ भने राम्रो बनाउँछु है, आऊ म तिमीहरूलाई चाहिँ होइन तपाईँहरूले यो खाना खुवाउँछु भन्ने हुन्छ नि त, अब के छ तपाईँको चाहिँ?
हजुर, अब नेपाली खानातिरबाट
हजुर।
जाम होइन, सबभन्दा पहिला त अब नेपाली खानै बनाउने भने नै राम्रो तरिकाले अब घरकै खाना, आफ्नो घरभित्रको खाना, राम्रो ढिँडो भात दाल होइन, तरकारी सब्जी, अब त्यसमा चटनी मिलाएर त्यो चाहिँ म राम्रो तरिकाले बनाएर खुवाउन सक्छु।
हजुर। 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 ए जस त्यो मेन्यु रेस्टुरेन्टमा पनि छ र खुवाउनु सक्नुहुन्छ?
त्यो होइन, त्यो रेस्टुरेन्टमा भन्दा बाहिरको कुरा हो।
ए रेस्टुरेन्टको कुरा गऱ्यौँ, अब बाहिरको त अब हामीले खान पनि पाउँदैनौँ होइन, अब तपाईँको रेस्टुरेन्टमा आयो भने हामीले खानु पर्दाखेरि तपाईँले चाहिँ
हजुर, होइन, रेस्टुरेन्टमा बनाएर खुवाउन सकिन्छ चाहेको खण्डमा।
स्पेसल हुन्छ नि त। कोही चाहिँ मोमो बनाउनुमा पर्फेक्ट हुन्छन्, एउटा मोमोमा एउटा राम्रो छुट्टै टेस्ट ल्याउँछन्, कोही कोही सेकुवामा हुन्छन् होइन, अब कोही नानहरू बनाउनुमा, कोही करीमा हुन्छ नि।
हजुर,
तपाईँको एउटा त्यो मध्येमा चाहिँ तपाईँले आफूलाई आत्मविश्वास
त्यसमध्येमा भन्नु छ भने गाप्पाउ राइस भन्ने हुन्छ, त्यो थाई खानामा जान्छ होइन।
ए अँ ए के हुन्छ त्यसमा अब भन्नुपर्दाखेरि के के कुरा हुन्छ?
त्यो खास गरी किमालाई हामीले चाहिँ यो थाई ससहरू राखेर बनाउने हो।
हजुर। हजुर। अँ हजुर।
किमा, सिमला मिर्च अनि यो बाँसको तुर्सा तामा राखेर बनाउने हो।
ए अँ ए
अनि त्यसैमा भात र अब एउटा अन्डालाई हाफ बोइल गरेर माथिबाट राख्ने।
ए अँ
त्यसपछि अब त्यसको स्वाद त अब आफूले निकाल्ने हो, ससको फेभर हो, ससको फेभरमा।
हजुर। ए त्यसमा चाहिँ जस राम्रो तरिकाले बनाउँछु भन्ने।
हजुर, त्यो चाहिँ
अनि हजुर चाहिँ अब यही कुक फिल्ड भएको हुनाले होइन, खाना भनेको चाहिँ के रहेछ जस्तो लाग्छ चाहिँ, अब खाना कतिको महत्त्व छ होइन?
हजुर। खाना त अब यस्तो छ सर, अब हामी जिउनको लागि सबभन्दा पहिला प्राथमिकता त खाना नभई नहुने वस्तु चिजै पऱ्यो होइन।
हजुर। हजुर। हो।
त्यो अब त्यो हामीले त्यसरी नै बुझ्नु पऱ्यो।
हो।
अब फेरि एकपटक खाएर पनि भएन, हामीले अब बिहान त खाएको फेरि अब भरे त खानै पर्छ, त्यसैलाई अब हामीले विशेषता लिनु पऱ्यो।
अँ अँ हजुर। ए अनि तपाईँको चाहिँ कस्टमरहरूले अथवा अर्डर आयो, तपाईँ किचनमा काम गरिरहनु भएको छ, अर्डर आयो र त्यो अर्डर तपाईँको हातमा पुग्यो भने तपाईँले चाहिँ कसरी लिनुहुन्छ त्यसले चाहिँ होइन, कसरी के सोच्नुहुन्छ अर्डर हातमा पुग्दाखेरि होइन, तपाईँको मनमा कस्तो कुरा हुन्छ, तपाईँको अगाडिको मुभमेन्ट हुन्छ नि, के कसरी गर्नुहुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। अब त्यो त अब गरी आफ्नो पेसै त्यही कामै त्यही भइसकेपछि त जब अर्डर त अब लिने मान्छेले लिइसकेर अब चाहिँ अब कुपन आएर बस्यो, अब म यसमा अल्झिनु हुन्न, अब यसैमा फेरि अर्को खाना अर्को अर्डर आइसक्छ, यसलाई मैले कुन तरिकाले छिटो गराउन सक्छु र कुन तरिकाले मिठो अनि डेकोरेसन राम्रो गराएर कस्टमरलाई उसलाई चाहिँ पठाउन सक्छु भन्ने चाहिँ सोचमा जानु पर्यो।
अँ हजुर हजुर। अँ अँ हजुर। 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 ए ए एकदम
अनाथमा गए त बिग्रिहाल्यो नि।
एकदम व्यस्त भएको होला होइन। अब 10वटा टेबल छ, 10वटा टेबल नै प्याक छ होइन, मान्छेहरू भिडाभिड छ।
हजुर हजुर
त्यस्तो बेला अब दसैँ टेबलको अर्डरहरू एकदम आइरहेछ धेरै भएपछि तपाईँले चाहिँ कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ अर्डरहरू त्यो बनाउँदाखेरि होइन, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर हजुर। त्यो यो एकदम बेस्ट क्वेसन सोध्नुभयो।
हजुर।
अब जुन तुनलाई यो अप्ठ्यारो पनि छ होइन, अब इन्डियामा गरिरहेकाले त त्यो ऊ गरेकाले त गर्छन् चाहिँ, अब तर धेरै मान्छेहरूलाई यो अलिक गाह्रै छ।
हजुर हजुर
तपाईँको जस्तो अब 10वटै कुपन आयो, 10वटा कुपन आउँदाखेरि 12, 15, 20 जना मान्छे बसेको हुन्छ होइन।
हजुर हजुर
अब फटाफट अर्डर झ्यामझ्याम आयो भनेपछि आफूले त्यसलाई अगाडिदेखि जहाँसम्म आएको अन्तिमसम्म हेर्नु पर्यो।
हजुर हजुर
अन्तिमसम्म हेर्दाखेरि पहिलाको खाना निकाल्दाखेरि बिच बिचबाट अन्तिमसम्म कुन खाना आउँछ त्यसलाई पनि साथमा निकालिदिनु पर्यो र चाहिँ उसलाई पुरा हुन्छ उसको पठाइदिँदै जानु पर्यो, बिचमा आउनु भएन, हाम लाइन जानु पर्यो नि त।
हजुर अँ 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 हजुर अँ
अनि चाहिँ अब उसको डेम्पी गइसकेपछि फेरि उसको जान्छ नि, उसको भएर अनि अन्तिमको पुरा हुन पनि सक्छ, तर अन्तिमको लागि खाना चाहिँ पठाउनु मिल्दैन, खाना बनाएर राख्न मिल्छ।
हजुर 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 ए अँ
राखेर त्यसलाई चाहिँ त्यसरी चाहिँ सहज त्यो नगरे त पास गर्न सकिँदैन नि त, टाइममा खाना पुऱ्याउन सकिँदैन।
अँ ए
त्यो चाहिँ यस्तो छ, अब त्यो खाना अगाडि पछाडि दिने खाना पनि हुन्छ।
अँ
अब त्यो टेबलमा एउटा एउटा मान्छे त बस्दैन, 5 जनाको ग्रुपमा अब चाहिँ उसले 5 थरी मगाइदियो भने कोही खाना अगाडि जान्छ भने कोही पछाडि जान्छ।
अँ हजुर
अलिकति खाना उसको गएर आधा टेबलको खाना गएर उसको पनि बनेको छ भने उसलाई दिन मिल्यो, दिन सकिन्छ।
हजुर
अब उसकोमा खानै कसैलाई केही पनि गएन अनि चाहिँ उसलाई पहिल्यै दिन चाहिँ अलि अब मेरो मनले मान्दैन र दिँदैनन् पनि, त्यो दिन मिल्दैन।
ए यस्तो बनाउने कुराहरूमा कहिले यो कुरा चाहिँ भएन भनेर त्यसरी कम्प्लेन आएको चाहिँ छ?
त्यस्तो कम्प्लेन त खासै आउँदैन, तर आइहाल्यो भने
यदि विगतमा आएका थिए भने कस्ता खालको?
होइन, आयो भने त्यो यो कुकहरूलाई आपत छ, जेन्युन कुकलाई तपाईँको आयो भने अब खाना फर्केको भनेर चाहिँ उसले कस्टमरले त्यत्तिकै भन्यो कि होइन, आफूले उसले बनाउने बेला उसलाई थाहा हुन्छ कि अब हतारमा म झुक्किएकै हुन सक्छु भन्ने फिल भयो भने त्यसलाई रिफाइन गरेर अब कम पिरो छ भने बढी पिरो बनाएर दिनु पर्यो, पिरो मागेको भने।
हजुर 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 अँ हजुर
अब बढी पिरो छ भन्यो भने कम पिरो मागेको बढी पिरो गयो भने त्यसलाई पनि मिलाएर दिनु पर्यो, चर्को अल्लो भए पनि त्यो पनि दिनु पर्यो।
हजुर
अब कुनै दिन खाना धेरै समय लामो समय बाहिर बसेर हिजो अस्तिको होइन त्यसमा सेन्ट स्मेलहरू मारेको त्यस्तो छ भने त्यसलाई तुरुन्तै नयाँ ऊ गरेर पनि दिन सक्नु पर्यो, निकालेर पनि दिनु पर्यो।
हजुर ए
अब त्यो कस्तो किसिमको कम्प्लेन छ, कम्प्लेन अनुसारले आफूले सुधार्नु पर्यो।
ए
सुधार्न नसकेर आफूले त्यसमा जिद्दै गर्न लाग्यो भने अब यो ठुलो ठुलो जस्तो स्टार होटलहरूमा त मैले काम गरिनँ है, अब स्टार होटलतिर त नजाऊ, तर जापानमा त्यसरी चल्दैन, गाह्रो हुन्छ।
हजुर हजुर ए अब हामी चाहिँ समयको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर,
अनि के छ तपाईँले के कुरामा यसरी जोड दिएर अब फोकस गरेर भन्न चाहेको केही कुराहरू छ तपाईँको? केही कुरा चाहिँ म सेयर गर्न पाएँ भन्ने कुरा चाहिँ छ?
अहिलेलाई त म के भन्छु भने अब जिन्दगी त यही नै हो, समय त हिजो जस्तो थियो, आधाभन्दा 18 वर्ष पहिला पनि यस्तै थियो, आउने क्रम थियो, अहिले पनि चलिरहेको छ, अझै 18 वर्ष 50 वर्षपछि पनि यो चल्ने होला है।
हजुर हजुर हजुर
नेपालबाट जति पनि अब आउनुहुन्छ हाम्रा प्यारा भाइ बहिनीहरू अब अहिले आइरहेका छन्, यहाँ मैले धेरैलाई चिन्छु।
हजुर हजुर। कुन नेपालबाट आउने हुनाले यस्तो यो कुक फिल्डतिरको भन्नुभयो कि स्टुडेन्टहरूलाई?
कुकमा आउने पनि स्टुडेन्टमा आउने पनि, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने धेरै कुराहरू सोचेर अहिले त अब चाहिँ सबै चाहिँ मोबाइलमा सबै चिज पाइन्छ।
हजुर। ए के भन्न चाहनुहुन्छ? हजुर। अँ अँ
हामी यहाँ जापान आउँदाखेरि यहाँ चाहिँ अब भनौँ अब जापान टोकियो भन्ने गीत गाउँथे बच्चाहरूले, हामीले पनि गाइन्थ्यो भनौँ होइन।
हजुर। अँ हजुर हजुर।
अब अहिले हजुरको चाहिँ सानो 8-10 वर्षको बच्चाले टोकियो, हिरोसिमा, नागासाकी होइन, अब यो चाहिँ सबै उनीहरूले चाहिँ उहीँ मोबाइलबाट भनिदिन्छन् हेरेर।
अँ हजुर। अँ।
भनेपछि उहाँहरूले पनि बुझेर धेरै कुराहरू सोचेर, चाहे कुकमा आउने होस्, चाहे डिपेन्डेन्ट होस्, चाहे चाहिँ डिपेन्डेन्ट पनि हुन्छ नि।
हजुर। हजुर। हजुर।
जस्तो अब अहिले त अब पहिला पहिला त धेरै मान्छे अरूको डिपेन्डेन्ट पनि भएर पनि आछन्।
हजुर।
अब अहिले त त्यो छैन, गाह्रो छ।
हजुर।
आफ्नै डिपेन्डेन्ट पनि धेरै कुराहरू सोचेर अलिकति विदेशको माहौल विचार गरेर धेरै कुराहरू सोचेर आउँदा धेरै राम्रो होला, सिप सिक्दा पनि धेरै राम्रो होला भन्छु म।
भाइ ठिक छ, त्यो पर्दैन। हजुर। ए ए एकदम महत्त्वपूर्ण र मूल्यवान सुझावको लागि धन्यवाद होइन।
हजुर
यसै सन्दर्भमा मैले एउटा कुरा चाहिँ सोध्न चाहेँ होइन।
हजुर।
तपाईँको कस्तो छ भने तपाईँले राम्रो एउटा सल्लाह दिनुभयो र यदि कोही आउँदैछन् भाइ बहिनीहरू, नयाँ भाइ बहिनी आउँदैछन् होइन, र तिनीहरूलाई चाहिँ नयाँ भएपछि त पक्कै पनि यहाँ सङ्घर्ष सुरु सुरुका दिनहरूमा गाह्रो त भइहाल्छ।
एकदमै हुन्छ।
तपाईँको तर्फबाट तपाईँले सहयोग गर्नु पर्यो भने कुन चाहिँ फिल्डमा के कसरी सहयोग चाहिँ गर्न सक्नुहुन्छ?
अब सहयोग त अहिलेसम्म धेरैलाई गरिराखेको छ, कसैलाई कोठाको प्रब्लम पर्छ होइन, हामीले यहाँ यस्तो हुन्छ है भनिदिने त्यति मात्र।
हजुर। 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 तपाईँले अब एउटा म क्वेसन सोध्छु तपाईँकै किचनकै फिल्डकै होइन,
हजुर।
जस्तो एउटा यस्तो चिज होइन, अनि जुन चाहिँ गरम चिज क्या होइन, गरम चिज होइन, डिप फ्रिजमा राख्दा नि फ्रिजमा राख्दा नि कहिले पनि त्यो चिसै चिज के अरे चिसै नहुने क्या, त्यो चाहिँ गरमै गरम भइराख्ने, जति राखे पनि डिपमा हाल, 10 दिन राख 20 दिन राख, त्यो गरम नै भइरहन्छ।
हजुर। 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 हजुर।
के होला त्यो चाहिँ? फेरि त्यो तपाईँको किचनभित्र त्यो हुन्छ पनि क्या, तर तपाईँलाई डिप फ्रिजमा राख्नुहोस् माथि होइन, अथवा तपाईँ तल रेजोकोमा राख्नुहोस् अथवा रेतोकोमा राख्नुहोस् होइन, त्यो कहिले पनि चिसो हुँदैन कि, त्यो गरमै भइराख्ने, जति घन्टा राखे पनि जति दिन राखे पनि
त्यो तातो रहिराख्ने।
त्यो गरमै हुने क्या।
यो त म अलि गाह्रो भयो त।
गाह्रो हो, सोच्नु न कहिले यसो दिमाग लगाउनु न एकछिन, यसो घुमाउनु त दिमाग जस्तो भयो होइन, त्यसलाई फ्रिजमा राख, डिप फ्रिजमा राख, त्यो चाहिँ गरम नै हुन्छ क्या जति चिसोमा राख्दा पनि,
अब
जस्तो छ त्यस्तै हुन्छ क्या, बाहिर राख्दा पनि त्यस्तै, भित्र राख्दा पनि त्यस्तै,
भन्नाले अब जस्तो चाहिँ राखेको त्यस्तै जमेर पनि अब आइस परेर पनि नबस्ने।
जस गरमै हुने फेरि त्यो, त्यस्तो।
त्यो चित्त अलि पास गर।
पास गर्नुभयो। गरम मसला हो क्या, गरम मसला फ्रिजमा राख्यो भने गरमै हुन्छ, बाहिर राख्यो भने गरमै हुन्छ।
हजुर हजुर।
ल हुन्छ, अब हामी चाहिँ कार्यक्रमको अन्त्यमतिर आयौँ होइन। अब समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यसको लागि पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसपछिका दिनहरूमा तपाईँलाई चाहिँ होइन एकदम धन्यवाद आइदिनु भयो। यसपछिका दिनहरूमा नि तपाईँलाई चाहिँ हामी फेरि अनुरोध गर्नेछौँ र आशा छ फेरि पनि हामी भेट्नेछौँ।
ल हुन्छ, ल फेरि नेक्स्ट टाइमको लागि पनि अब चाहिँ मेसो मिलाएर फेरि भेटौँला नि त।
ओके, हुन्छ हुन्छ, हस्, thank you, हस्, thank you, हस्, ओके, हस्, thank you.
ल, thank you, धन्यवाद। यो पछि।